अनुमति चाहिँ दिएको होइन। यो व्यवस्था चाहिँ थिएन है, अप्सन ए को व्यवस्था थिएन। जर्मनी र अस्ट्रियाको एकीकरणलाई अनुमति दियो भनेको छ, त्यो होइन, अनुमति दिएको थिएन भन्ने अप्सन ए नमिल्दो रहेछ है। ल मिल्यो त यो प्रश्न पनि? मिल्यो? ल कतिको मजाले सुनिराख्नु भएको रहेछ, मैले तपाईँलाई सोधेँ है, सुन्नु भएको थियो कि सुन्नु भएको थिएन? ल हेर्नु, सोधेँ मैले, जर्मनीले कति प्रतिशत भूभाग गुमायो रे यो सन्धिमा? खै कसले सुन्नु भएको रहेछ? कति प्रतिशत भूभाग गुमायो रे? हो, 13% भूभाग गुमायो। गुड, सुन्नु भएको रहेछ, खुसी लाग्यो। अर्को क्वेसन सोधेँ, जर्मनी चाहिँ कति वर्षसम्म मित्र राष्ट्रको अधीनमा रहनुपर्ने? कति वर्षसम्म मित्र राष्ट्रको अधीनमा रहनुपर्ने? 14। यसमा एउटा 13, एउटा 14, एउटा 15 हो कि। 13% भूभाग गुमाएको, 14 वर्षसम्म मित्र राष्ट्रको अधीनमा रहनुपर्ने, 15 वर्षसम्म कोइला उत्पादन चाहिँ फ्रान्सलाई दिनुपर्ने हो। यसरी सुनि पनि राख्ने है। ल धेरै खुसी लाग्यो, सुन्नु भएको रहेछ। ओके, नेक्स्ट क्वेसन छ, निलो काँचमा कुन रसायन प्रयोग गरिएको हुन्छ भनेर हामीलाई सोधेको छ। Copper oxide, nickel oxide, cobalt oxide र आइरन अक्साइड। निलो काँचमा कुन रसायन प्रयोग गरिएको हुन्छ? ल ल भन्नुहोस् त। अक्साइड नभइकन त काँचै बन्दैन होइन, त्यसमा पनि निलो काँच बनाउनको लागि कुन अक्साइड चाहियो? Copper oxide, nickel oxide, cobalt oxide, iron oxide. ल धेरैले बिसी बिसी बिसीमा हुनुहुन्छ है। ल ल अब हेर्नुहोस्, यो चाहिँ अलिकता कन्फ्युजन हुने टाइपको पनि छ। यसलाई म तपाईँहरूलाई क्लियर बनाउँछु। यसलाई चाहिँ दुईवटा त त्यो धातुको नामबाट नै क्लियर हुने। कपर कस्तो कलरको हुन्छ? तामा कस्तो हुन्छ? तामा कस्तो हुन्छ? रातो हुन्छ नि त, रातो रातो टाइपको हुन्छ तामा। त्यही भएर कपर अक्साइड, कपर भनेको तामा हो नि त, कपर अक्साइडबाट के बन्दो रहेछ? रातो काँच बन्छ, रातो काँच। कपर अक्साइडबाट रातो काँच हुन्छ। अब यो नबिर्सिने, कपर भनेको कस्तो हुन्छ? रातो हुन्छ, रातोबाट रातो काँच भन्ने, ठिक छ। अब अर्को हेर्नु त, यो निकेल अक्साइड भनेको छ नि, यो कल भनेको कालो हो के, यो निकेलमै दिएको छ। निकेल भनेको छ नि, केल लास्टको केल भनेको कालो भनेर सम्झिने। निकेल अक्साइडमा चाहिँ, निकेल अक्साइडबाट कुन काँच बन्दो रहेछ त? कालो काँच बन्दो रहेछ। यो कल भनेको छ, यो कल भनेको कालो भनेर सम्झिने। निकेल अक्साइडबाट चाहिँ कालो काँच, कालो काँच भयो। अब त्यस्तै अर्को हेर्नु त, यो आइरन, आइरनको कलर कस्तो हुन्छ? खैरो कलरको हुन्छ, खरानी कलरको हुन्छ नि त, खैरो हुन्छ। हो, त्यसैले खैरो काँच अर्थात् पहेँलो काँच पनि आइरनबाट बनाइन्छ। आइरन चाहिँ खैरो खरानी कलरको हुन्छ, खैरो हुन्छ भनेर सम्झिने। आइरनबाट चाहिँ खैरो काँच अर्थात् पहेँलो काँच, खैरो काँच अर्थात् पहेँलो काँच चाहिँ आइरनबाट बनाइन्छ। खैरो काँच अर्थात् पहेँलो काँच चाहिँ आइरनबाट बनाइन्छ भने अब निलो काँच केबाट बनाउँदो रहेछ त? निलो काँच चाहिँ कोबाल्ट अक्साइडबाट निलो काँच बनाइन्छ भनेर भन्ने। ल बिग्रियो, बल्ल खाता खुलो। ल बधाई छ, ल त्यसो भए बधाई छ है। ल तर ब्याङ्किङको लागि हो यो, हामी सबैको लागि जिके त जुन जुन क्षेत्रमा जिके छ, जिके भएको सबैले पढ्नै पर्छ नि त यो कुराकानी त। त्यही भएर यसको लागि उसको लागि होइन, सबैको लागि। तपाईँको सिलेबसमा जिके छ भने तपाईँले यो हेर्नै पर्यो, यो लिनै पर्यो, यो जान्नै पर्यो है। ल ल यो कपी गर्नुहोस् त। कपी गर्न समय दिनु भएन, समय दिनु भएन भनेर साह्रै गुनासो पोख्नु भएको थियो। मैले आज केही सेकेन्ड।